नमस्ते सेवारो। मेरो चाहिँ ड्युटी सुरु भएको अवस्था। अब यहाँ सोर्नु पर्ने यस्तो छ, हिलो बनाएर के गर्दैछ, हिलो हिलो बनाएर। ल हाम्रो बङ्गुरहरूको हालत यस्तो छ है साथीहरू। ल मैले यो चाहिँ फाइनली सफा गरिसकेको अवस्था, यसको पालो सक्यो। अब अर्को खोरमा जानुपर्ने हुन्छ, चाहिँ यता तल सोर्नु पर्ने हुन्छ। अब मैले यिनीहरूले चाहिँ यस्तो साह्रो हिलो पार्छ, तिनवटा छ। अब म चाहिँ यहाँ सोर्छु साथीहरू। बङ्गुर पाल्नु गाह्रो छ नि हौ, गाह्रो छ। अब यताको सोर्नु पर्ने चाहिँ एक्लै छ र पनि यस्तो हालत छ यसको, यस्तो फोहोरी छ, धेरै फोहोरी छ। ल मैले यहाँ पनि सोरिसकेको अवस्था। अब अर्को कोठामा सोर्नु पर्ने हुन्छ। यहाँ चाहिँ सबै गरी माथिकोसँग चाहिँ 10वटा छ, परसम्म छ। मलाई सोर्नुपर्ने त 10 कोठा छ सबै गरी। हाम्रो चाहिँ बङ्गुरहरू चाहिँ खासै धेर छैन अहिले चाहिँ, अस्ति भर्खर नै बेचेर थोरै थोरै छ। धेरै छ भने चाहिँ गाह्रो हुन्छ एक्लै गर्नलाई, सोर्नु पर्यो, दाना दिनु पर्यो, गाह्रो छ। अब यहाँ सोर्नु पर्ने हुन्छ मैले। यहाँ चाहिँ 6वटा छ, अवस्था यस्तो छ हिलो पारेर। फाइनली यहाँ पनि मैले सफा गरिसकेको अवस्था। अब फेरि अर्कोमा सोर्नु पर्ने हुन्छ। योसँग 4वटा सफा गरिसकेँ, अब बाँकी छ यता। अब यहाँ सोर्नु पर्ने हुन्छ। यस्तो धेरै हिलो पार्छ कि यिनीहरू चाहिँ एउटै माउको बच्चाहरू हो। 10वटा थियो, अहिले चाहिँ 9वटा छ। यिनीहरू चाहिँ घरमै जन्माएकोहरू, घरमै माउ छ हाम्रो चाहिँ, माउहरू पाल्छौँ धेरै, त्यही भएर गाह्रो हुन्छ, बच्चाहरू धेरै छ। यस्तै छ, कसै ठुलो छ कसै सानो छ। यही खाने हो सबैले, उस्तै खाने हो, किन यस्तो हुन्छ हाम्रो बङ्गुरहरू चाहिँ। अनि बेच्दाखेरि चाहिँ अब अलिक मोटो मासुवालाहरू मात्रै लान्छ नि त, यस्तो यस्तोहरूलाई चाहिँ लाँदैन, गाह्रो हुन्छ। अनि फेरि यिनीहरूलाई पाल्नुपर्ने हुन्छ, राम्रो गर्नुपर्ने हुन्छ, स्याहार्नु पर्ने हुन्छ, गाह्रो छ नि हौ साथीहरू, बङ्गुर पाल्नु गाह्रो छ। यहाँ पनि सफा गरिसकेँ, अब अर्कोमा सफा गर्नुपर्ने हुन्छ मैले फेरि।